नमस्कार, म महेन्द्र भट्टराई। आमुन्ने सामुन्नेको यो एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। प्रिय दर्शकहरू, आज मेरो सामुन्ने हुनुहुन्छ संवैधानिक कानुनका ज्ञाता टीकाराम भट्टराई। हामी खास गरी नेपालमा आज देखिएको संवैधानिक सङ्कट र यसका कानुनी जटिलता सँगसँगै आसन्न निर्वाचनको पूर्व सन्ध्यामा समसामयिक राजनैतिक घटनाक्रमलाई पनि जोडेर उहाँसँगको आमुन्ने सामुन्ने आज केन्द्रित गर्नेछौँ। टीकाराम भट्टराईजी, हार्दिक स्वागत छ यहाँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद महेन्द्रजी।
अब सबभन्दा पहिला चाहिँ यहाँ संवैधानिक कानुनका सन्दर्भमा अभ्यास गर्दै आउनुभएको छ, लामो यहाँको अनुभव छ, एकजना वरिष्ठ अधिवक्ता हुनुहुन्छ होइन। अब यो सर्वोच्च अदालतमा जुन विषय विचाराधीन छ, नेपालको संसद पुनर्स्थापना गर्नुपर्छ भनेर तत्कालीन संसदका ठुला दलका सांसदहरू सर्वोच्च अदालत पुग्नु भएको थियो। सरकार नयाँ निर्वाचनका लागि सम्पूर्ण तयारी अवस्थामा छ। फागुन 21 गते निर्वाचन भनिएको छ। मतपत्र छाप्ने, सुरक्षाका सम्पूर्ण कुराहरू बन्दोबस्त गर्ने र यत्रो खर्च गरेर यहाँसम्म ल्याइपुर्याइसकिएको अवस्था छ। सर्वोच्च अदालत चाहिँ अहिलेसम्म निर्णय दिँदैन। जुन बेला निर्णय दिनुपर्ने हो त्यो बेला निर्णय नदिएर अब अरू बेला दिएको निर्णयको के अर्थ हुन्छ र भनेर एक कोणबाट बहस भइरहेछ, के भन्नुहुन्छ यहाँ?
तपाईँले भने जस्तै म प्रतिनिधि सभाको पहिलो विघटन जो गिरिजाप्रसाद कोइरालाले गर्नुभएको थियो, त्यो विघटनदेखि आजसम्मका सबै विघटनमा म एकजना कानुन व्यवसायी छु। चाहे त्यो 48, चाहे त्यो मनमोहनजीले गरेको, सूर्यबहादुरजीले गरेको, केपी ओलीले दुई पटक गरेको र यसपालि सुशीला कार्कीजीको सिफारिसमा भएको विघटन, यी सबै विघटनहरूको भन्दा यसपालि भिन्न चरित्र चाहिँ सर्वोच्च अदालतले देखाएको छ। ती सबै मुद्दाहरूमा, विघटनका आजसम्मका सबै मुद्दाहरूमा त्यस्ता मुद्दा पर्ने बित्तिकै विपक्षीलाई कारण देखाउ आदेश जारी गर्ने, अनि त्यो कारण देखाउ आदेश जारी भएर जवाफ आइसकेपछि कतिपयमा 7 दिनभित्रै जवाफ मागेर, अनि कतिपयमा 15 दिनभित्र जवाफ मागेर, अनि जवाफ आएको यति दिनभित्र सुनवाईका लागि राख्नु र निरन्तर सुनवाई गर्नु, हटाउन पनि नदिनु भन्ने आदेश, यी सबै मैले भने 5वटा विघटनमा, यी सबै विघटनमा त्यस खालको आदेश सर्वोच्च अदालतले गर्दथ्यो। यसपटक चाहिँ हामी आफै पनि अचम्मित छौँ। बारमा हाम्रो लिगल फ्रेटर्निटीमा यो कुरा एकदमै उठ्ने गरेको छ। विघटनको पक्ष वा विपक्षमा आफ्ना मतहरू हुन सक्छन्, कुन परिवेशमा विघटन भयो भन्ने बहस हुन सक्छ, तर अदालतमा विवाद परिसकेको र सर्वाधिक संवैधानिक चासो भएको विषय भएको सन्दर्भमा सर्वोच्च अदालतले यसपालि तदारुकता नदेखाउनुको पछाडिको साइकोलोजी, मनोविज्ञान चाहिँ के हो भन्ने त्यता चाहिँ हामीलाई बढी चिन्ता लागेको छ। अहिलेसम्मका कुनै पनि विघटनका घटनाहरूमा सर्वोच्च अदालतले अविलम्ब सुनवाई गर्नुपर्ने आवश्यकता महसुस गर्यो। यो पटक चाहिँ गर्नु नपर्ने कारण के सृजना भयो भन्ने कुरा चाहिँ यो रहस्यमय छ र हामीले पनि बुझ्न सकेका छैनौँ। हामी अनुभूति गर्न सक्छौँ सर्वोच्च अदालत जलेको छ, जलाइएको छ, मिसिलहरू नष्ट भएका छन्, मानिसहरू सर्वोच्च अदालतमा जानका लागि डराएका छन्। स्वयं प्रधान न्यायाधीशले पत्रकारहरू, नागरिक समाजसँग खुलमखुल्ला कुरा गर्नु परेको अवस्था छ। हामी अनुभूत के गर्न सक्छौँ भने सर्वोच्च अदालत स्वयं एउटा भयभीत अवस्थामा, अझ त्रसित अवस्थामा, त्यो अवस्थामा छ भन्ने कुरा हामी अनुभूत गर्न सक्छौँ। तर त्यो छ भन्ने कुराले संवैधानिक दायित्वबाट जतिसुकै कठिन परिस्थितिमा पनि सर्वोच्च अदालत कहिले पनि पन्छिन मिल्दैन।
अब नेपालमा जुन नवयुवा पुस्ताको आन्दोलन भयो, जेनजी पुस्ता भनेर जुन भनिएको थियो, त्यसले आन्दोलन गरेपछि तपाईँले भने जस्तो यत्रतत्र विध्वंस भयो, अब संसद विघटन भयो। तर त्यसका बावजुद पनि हाम्रो जुन नेपालको संविधान 2072 जुन छ, त्यो संविधानमा कुनै फेरबदल अहिलेसम्म गरिएको छैन। त्यो संविधान मौजुदा अवस्थामा छ। त त्यो संविधान मौजुदा अवस्थामा रहेको सन्दर्भमा संविधानले चाहिँ उसको मनोविज्ञान, उसको चाहिँ मास मेनिपुलेसनका आधारमा उसले निर्णय गर्ने हो कि त्यो संविधानका अन्तर्वस्तु हेरेर उसले समयमै निर्णय दिनुपर्ने हो? यदि समयमै निर्णय दिन नसक्ने हो भने यति ठुलो संस्था राज्यको महत्त्वपूर्ण एउटा अङ्ग राख्ने अथवा आवश्यकता छ कि छैन भन्ने सम्मका बहस हुन सक्छन् नि होइन? समयमा निर्णय उसले दिँदैन, दिनुपर्ने बेला भने त्यो संस्थाको आवश्यकता किन पर्यो भनेर मान्छेहरूले छलफल गर्न सक्छन् नि।
निसन्देह सर्वोच्च अदालतप्रति ती प्रश्नहरू उठेकै छन्। सर्वोच्च अदालत पनि अप्रत्यक्ष रूपमा जनताप्रति नै उत्तरदायी छ। जनताले बनाएको संस्था हो, जनताले संविधान बनाए, संविधानले सर्वोच्च अदालत जन्मायो। त्यो हिसाबले हेर्दा सर्वोच्च अदालत संविधानप्रति र जनताप्रति जवाफदेही पनि छ, उत्तरदायी पनि छ। जति तमाम प्रश्नहरू उठेका छन् ती प्रश्नहरूको जवाफदेहिता सर्वोच्च अदालतमा रहन्छ। अब योभन्दा अगाडिका विघटनमा जस्तो सहज राजनीतिक वातावरण छैन भन्ने एउटा तर्क हुन सक्छ, तर अरू मुद्दाहरू त भइरहेका छन्। अहिले भदौको त्यो विध्वंस पछाडि, दसैँ बिदा पछाडि अथवा तिहार र छठ बिदा पछाडि त लगभग नियमित रूपमा अदालतमा मुद्दाहरू चलेकै छन्। सार्वजनिक सरोकारका मुद्दाहरू पनि अदालतमा गएका छन्। हामी दिनहुँ सर्वोच्च अदालतमा बहस गरि नै रहेका छौँ। त्यही मुद्दा चाहिँ सर्वोच्च अदालतले पेशी तोकेको छैन अहिलेसम्म। तपाईँ र म आज कुरा गरिरहँदाखेरि आज हामी कति 16 गतेमा छौँ, शहीद दिवस हो, शहीद दिवसको दिनमा छौँ आज हामी।
16 गतेमा छौँ हजुर।
20 गतेलाई त्यो मुद्दाको साधारण तारिक तोकिएको मलाई जानकारी छ, यही 20 गते। भनेपछि यो माघ 20 गते साधारण तारिक तोकिसकेपछि सामान्यतया अदालती कारवाही अथवा कार्यविधि अनुसार त्यसको एक हप्तापछि बुधबार बुधबार त्यो मुद्दाको सुनवाई हुन्छ, किन संवैधानिक इजलासमा छ त्यो मुद्दा। यो 20 गते पछाडिको अर्को बिहिबार बुधबार सुनवाई हुन सक्ने अवस्था देखिन्छ अब। तर त्यो पनि सुनवाईको मिति तोकिन्छ कि तोकिँदैन यो प्राविधिक कुरा भयो। तर यसमा म अलिकति छुट्याउन कहाँनिर चाहन्छु महेन्द्रजी भने यो मुद्दा आजभन्दा पहिल्यै किनारा लागिसक्नु पर्थ्यो, उम्मेदवारी दरखास्त दिने भन्दा पहिल्यै किनारा लागिसक्नु पर्थ्यो यो मुद्दा। तर उम्मेदवारी दर्ता भइसकेर अब सबै उम्मेदवारहरू प्रचार प्रसारमा गएर चुनावको माहौल बनिसकेको अवस्थामा अब चाहिँ सर्वोच्च अदालतले त्यो सुनवाई गर्छ होला भन्ने मलाई पनि विश्वास लाग्दैन। अब सुनवाई गर्यो भने सर्वोच्च अदालत अरू बढी आलोचनाको केन्द्र हुन्छ भन्ने मलाई लाग्छ। पहिल्यै गर्नु पर्थ्यो, एउटा ऐतिहासिक अवसर सर्वोच्च अदालतले गुमायो। अब अहिले निर्वाचनको माहौल बनिसकेको, सबै पार्टीहरू चुनावमा गइसकेका, आम रूपमा तयारी भइसकेको, राज्यको यत्रो अरबौँ खर्च भइसकेको सन्दर्भमा गाउँ गाउँमा मतदाताको बिचमा उम्मेदवारहरू पुगिरहेका छन्। अब सर्वोच्च अदालतमा यो मुद्दा सुनवाई हुन थाल्यो भन्ने कुराले त्यो सन्देश पनि राम्रो जाँदैन। सर्वोच्च अदालत प्रतिको विश्वसनीयतामा पनि अरू रास आउँछ। त्यसैले सर्वोच्च अदालतले यो मुद्दामा सुनवाई गर्न ढिला गरेकोमा म पनि दुखी छु र सर्वोच्च अदालतले ढिला गरेको प्रति हामी पनि सन्तुष्ट छैनौँ, असन्तोष नै व्यक्त गरिरहेका छौँ। तर अब चाहिँ निर्वाचनको माहौल बनेर निर्वाचन अगाडि गइसकेको सन्दर्भमा सुनवाई गर्दा अरू झन जनआक्रोशको तारो सर्वोच्च अदालत बन्छ कि भन्ने चिन्ता पनि छ।
भनेपछि यति धेरै महत्त्वपूर्ण ऐतिहासिक सन्दर्भमा नेपालको इतिहासमा विद्यमान रहेको सर्वोच्च अदालत बेखबर भइदिने हो भने इतिहासमा एउटा ठुलो निर्णय गर्नबाट वञ्चित भएको अथवा बेखबर रहेको अदालतका रूपमा मान्छेले यसलाई चिन्ने भए।
हो, त्यो एउटा ऐतिहासिक अवसर सर्वोच्च अदालतले गुमायो। त्यो गुमाउनु हुँदैन थियो। जस्तोसुकै फैसला दिन सक्थ्यो। सर्वोच्च अदालतले बोलिसकेपछि सबैले मान्थे, नमान्ने कुरै भएन होइन। विघटन ठिक थियो भन्न सक्थ्यो, विघटन बेठिक थियो भन्न सक्थ्यो, तर समयमा यो फैसला नगरेको कारणले जुन आलोचना भइरहेको छ यो सदियौँसम्म यो प्रश्न उठ्नेछ हाम्रो न्यायिक नेतृत्वप्रति, हाम्रो सर्वोच्च अदालतप्रति। अब अरू सयौँ वर्ष पछाडि पनि ऐन मौकामा सर्वोच्च अदालतले त्यस्तो महत्त्वपूर्ण घटनाका बारेमा किन निर्णय गरेन भन्ने प्रश्न त हामीले हाम्रा भावी सन्ततिलाई, हाम्रा भावी पुस्तालाई यसको युक्तियुक्त जवाफ हामी दिन सक्दैनौँ। सर्वोच्च अदालतले यसको युक्तियुक्त जवाफ दिन सक्दैन। तसर्थ यो विषयका सन्दर्भमा सर्वोच्च अदालत सदा सर्वदा आलोचित रहनेछ,
धेरै ठुलो जिम्मेवारीबाट चुक्ने अवस्था बन्यो।
संवैधानिक दायित्वबाट चुक्ने अवस्था रह्यो।
र त्रासको जुन सन्दर्भ छ, जस्तो त्यो पुस्ताले आन्दोलन गर्दाखेरि सबभन्दा बढी टार्गेटेड भएको संस्था चाहिँ खास गरी राजनीतिक पार्टीहरू थिए।
खास गरी नेकपा एमाले जसले चाहिँ सरकारको नेतृत्व गरिरहेको थियो र अर्को साझेदार दल नेपाली काङ्ग्रेस भयो र अब माओवादी पुरानो दल, ती दलका पुराना नेताहरूप्रति टार्गेट थियो। हुँदा खाँदाको प्रधानमन्त्री पदमा रहेका प्रधानमन्त्री जो हेलिकप्टरबाट भाग्नुपर्ने परिस्थिति थियो, त्यो पार्टीको जो उहाँ अध्यक्ष हुनुहुन्थ्यो त्यो पार्टीले शुद्ध आफ्नो राजनीतिक कार्यक्रम गरेर अब महाधिवेशन सम्पन्न गरेर निर्वाचनमा जाने परिस्थिति बनिसक्यो। अरू दलहरू पनि सबै सक्रिय छन्। त्यो अदालतलाई छुट्टै प्रकारको के त्रास आइलाग्यो जो उनीहरूलाई पनि नभएको त्रास?
अदालतलाई छुट्टै प्रकारको त्रास चाहिँ सामाजिक समारोहहरूमा अथवा औपचारिक न्यायिक काम कारबाहीका सन्दर्भमा हाम्रो श्रीमानहरूसँग कुराकानी हुन्छ, सर्वोच्च अदालतका न्यायाधीशहरूसँग। व्यक्तिगत टेलिफोन भेटघाट त्यो हुँदैन, त्यो हाम्रो आचार संहिताले दिँदैन। फेरि व्यक्तिगत रूपमा म त्यो आचार संहितालाई एकदमै पालना गर्नुपर्छ भन्ने मान्यता राख्छु। त्यसरी सार्वजनिक समारोहमा, सामाजिक समारोहमा भेट्दा उहाँहरूले गरेका कुराकानी वा उहाँहरूले अरूसँग गरेका कुराकानीका आधारमा व्यक्तिगत रूपमा पनि सर्वोच्च अदालतका न्यायाधीशप्रति ठुलो थ्रेट छ भन्ने कुरा हामी बुझ्छौँ। कतिपयलाई एसएमएसको माध्यमबाट, कतिपयलाई फोनको माध्यमबाट, कतिपयलाई प्रत्यक्ष रूपमा भेटेर त्यो एउटा डर भय र त्रासको अवस्था न्यायाधीशहरूमाथि थोपरिएको छ, त्यो कुरा हामी बुझ्न सक्छौँ। तर त्यो कुरालाई मनभित्र राखेर आफू चाहिँ जनतालाई त्यो कुरा सेयर नगरेर आफ्नो संवैधानिक दायित्वबाट वञ्चित गर्ने कुराले झन् बढी न्यायाधीश र अदालत चाहिँ आलोचित भएको छ। यदि उहाँहरूले अनौपचारिक कुराकानीमा भने जस्तै व्यक्तिगत रूपमा उहाँहरूलाई सुरक्षाको त्यो थ्रेट छ, त्यो रिस्क छ भनेदेखि उहाँहरूले त्यो प्रधानमन्त्रीलाई भन्ने हो, राज्यलाई भन्ने हो, हामीलाई सुरक्षा दिन सक्नुहुन्न भने हामी चाहिँ सर्वोच्च अदालतमा बसेर काम गर्न सक्दैनौँ भनेर औपचारिक रूपमा त्यसरी सरकारलाई पत्रचार गरिएको पनि हामीलाई थाहा छैन अहिलेसम्म। प्रधानमन्त्रीलाई भनिएको पनि थाहा छैन। भलै कानुन मन्त्री, गृहमन्त्री सर्वोच्च अदालतमा आउनुभयो, उहाँहरूसँग कुराकानी भएको सार्वजनिक भएको छ, तर हामीलाई थ्रेट छ अथवा सुरक्षाको चुनौती छ भन्ने कुरा उहाँहरूले भन्नुभएको भन्ने कुरा औपचारिक रूपमा गरिएको छैन। यदि भनिएको हो भने पनि, त्यो सुरक्षाको थ्रेट थियो भने पनि जतिसुकै कठिन परिस्थितिमा पनि आफ्नो संवैधानिक दायित्व पुरा गर्नका लागि सर्वोच्च अदालत चुक्नु हुँदैन, मिल्दैन, पटक्कै मिल्दैन।
त्यसबाट भाग्न उहाँहरू मिल्दैन,
या त साह्रै ठुलो चुनौती हो, सकिँदै सकिँदैन भने आफू बाहिरिनुपर्छ, हामी सक्दैनौँ यो भन्नुपर्छ, होइन भने सरकारलाई थ्रेट गर्नुपर्छ उहाँहरूले, हामी यो मुद्दा यो दिन सुनवाई गर्छौँ, ल अब सुरक्षाको जिम्मा सरकारको भनेर पब्लिकली उहाँहरूले भनिदिने हो भने त आम जनता त अदालतको पक्षमा हुन्छ नि।
राजीनामा दिनु पर्यो पक्का।
जे उहाँहरूले फिल गर्नुभएको छ त्यो मनभित्र राखिदिने, अनि जनताबाट जे आलोचना भइरहेको छ त्यसको शिकार चाहिँ न्यायपालिका भइरहने, यसले राम्रो गरेको छैन।
अब यो जुन त्रास र धम्कीको जुन कुरा छ नि, यद्यपि यसका लागि आधिकारिक उत्तर दिने के अब संस्था अथवा तपाईँको चाहिँ व्यक्ति हजुर होइन, तैपनि उहाँहरूका साइकोलोजी अध्ययन गर्दा तपाईँसँग छलफल हुँदाखेरि चाहिँ यो त्रास कुन सेक्टरबाट कसरी आइरहेको छ? किनभने जसले आन्दोलन गर्यो उहाँहरूले त संविधान फाल्नु भएको छैन, संविधान त राखेरै अगाडि बढेको परिस्थिति छ। उहाँहरूलाई यो कुरा हेक्का छ कि संविधान रह्यो भने चाहिँ संविधान अनुसार चाहिँ जुन संसद विघटन भएको विषय चाहिँ सर्वोच्च अदालतमा प्रश्न उठाइनेछ अथवा त्यहाँ जान सक्छ भन्ने त उहाँहरूलाई थाहा छ। कसले गरे हुन सक्छ यो?
त्यो निसन्देह त्यसमा लामो व्याख्या गर्नु पर्दैन महेन्द्रजी। जुन शक्ति र समूहले सर्वोच्च अदालतमा आगो लगायो, लगाउनका लागि प्रेरित गर्यो र जसले प्रतिनिधि सभाको विघटन बलपूर्वक गरायो, म बलपूर्वक भन्छु, जसले प्रतिनिधि सभाको विघटन बलपूर्वक गरायो त्यो आगो लगाउने शक्ति र प्रतिनिधि सभाको बलपूर्वक विघटन गराउने शक्तिहरूले नै न्यायपालिकामाथि धावा बोलेका छन्, न्यायाधीशहरूमाथि दबाब सृजना गरेका छन् भन्ने कुरा हामी सहज रूपमा बुझ्न सक्छौँ।
राज्यको सर्वोच्च अदालत जस्तो अति महत्त्वपूर्ण ठाउँमा जिम्मेवारी लिन्छु, चुनौतीहरूको सामना गर्छु भनेर जाने श्रीमानहरू अथवा न्यायाधीशहरूले सामान्य यस्ता धम्कीसँग सम्झौता गरेर आफ्ना संवैधानिक जिम्मेवारीबाट भाग्ने हो भने अदालतप्रतिको गरिमा र जुन सम्मान छ त्यो कहाँ रहला र?
त्यो सही कुरा, म पनि त्यही कुरा भन्दैछु कि संवैधानिक दायित्व निर्वाह गर्नका लागि उहाँहरूलाई जे कुरा हडल छ, जे कुरा अवरोध छ जनतासँग भन्नु पर्यो, सरकारसँग सुरक्षाको माग गर्नु पर्यो, अनि जनतालाई हामीलाई यस्तो छ भन्नु पर्यो।
माग गर्नु पर्यो।
जनताले सहयोग गर्छन् नि, अदालत हाम्रै हो। जनता अब अहिले पनि यस्तो त्रासको बिचमा पनि दिनौँ हजारौँको सेवाग्राहीहरू सर्वोच्च अदालतको प्राङ्गणमा पुगिरहेको अवस्था छ। त्यो मिसिल जलेको दन्दनी धुवाँ बलिरहेको 26 गतेको दिन हामी कान व्यवसायी गएर नै त्यो मिसिलहरू जोगाउनका लागि, हामीले त्यो मिसिलहरू बोक्नका लागि, आगो निभाउनका लागि मद्दत गरेका छौँ। बारले ठुलो संरक्षण गरेको छ न्यायपालिकालाई। त्यसैले जनता आम रूपमा जनता न्यायपालिकाप्रति बेखुसी छैनन्। बार एसोसिएसन छैन, हामी कान व्यवसायीहरू पनि छैनौँ। तर अदालत अलि बढी नै संयमित हुन खोजेको वा भयभीत हुन खोजेको कि भन्ने कुरा म तपाईँलाई एउटा कुरा यहीँ जोडिहाल्छु कि त्यो विघटनको मुद्दा मात्रै होइन, अरू सार्वजनिक सरोकारका कतिपय मुद्दाहरूमा पनि अदालत अलिकति नचाहिने प्रकृतिका आदेशहरू गरेर पन्छिन खोजेको हो कि भन्ने अनुभूति हामीले गरेका छौँ।
अब हामी एउटा संवेदनशील विषयमा छौँ होइन, यद्यपि त्यसबारे कति बहस गर्ने कति नगर्ने भन्ने कुरा रहला, तर अब यो अहिले नेपालमा एक प्रकारको भाष्य छ, यो जुन पुस्ताले आन्दोलन गर्यो देखिँदाखेरि सडकमा त नेपाली भाइ बहिनीहरू, नेपाली छोराछोरीहरूले सडकमा आफ्ना सुशासनको विषय उठाएर आन्दोलन गरे, तर त्यसको ल्यान्डिङको जुन सन्दर्भ छ जसले त्यसलाई हाइज्याक गरे, एउटा त्यो भाष्य निर्माण भएको थियो र त्यसपछि सरकार जसरी बन्यो, जे जे आरोप लागेको छ त्यो हिसाबले चाहिँ जुन अन्तर्राष्ट्रिय शक्तिहरूको तीव्र दबावका बीच यी घटनाक्रम भएका छन् नेपालमा भनेर भन्न हिचकिचाउनु पर्ने अवस्था छैन र धेरै कोणबाट त्यो बहस भइरहेछ। यो हाम्रो सर्वोच्च अदालत पनि तिनै अन्तर्राष्ट्रिय दबावहरूको चङ्गुलमा त कतै छैन?
मलाई त्यस्तो चाहिँ लाग्दैन। अन्तर्राष्ट्रिय शक्तिहरूले सर्वोच्च अदालतमा दबाब सिर्जना गरे होलान् भन्ने चाहिँ लाग्दैन। राष्ट्रिय शक्तिहरू, यहीँभित्रका शक्तिहरू मैले अघि पनि भने, जसले सर्वोच्च अदालत जलाउनका लागि उद्यत रहे र जसले प्रतिनिधि सभाको बलपूर्वक विघटन गराए, तिनै शक्तिहरूको दबाब भय र त्रासको कारणले सर्वोच्च अदालतमा एक खालको भयको वातावरण, भययुक्त वातावरण सिर्जना भएको भन्ने लाग्छ। प्रत्यक्ष रूपमा विदेशी शक्तिहरूले हाम्रा प्रधान न्यायाधीशलाई वा न्यायाधीशलाई वा न्यायपालिकालाई त्यो दबाब दियो होलान् भन्ने कुरामा त म विश्वास गर्न सक्दिनँ।
तर लोकतन्त्र सङ्कटमा भयो नि त्यसो भए त। यसरी भएर त्रासका आधारमा राज्यको एउटा महत्त्वपूर्ण अङ्गले काम गर्न सक्दैन त्रास देखाएर भनेर भने, अनि लोकतन्त्र जिउँदो जाग्दो रहन्छ, यो चाहिँ स्वस्थ रहन्छ भनेर कसरी भन्ने त?
निसन्देह त्यो अहम प्रश्न छ र त्यो प्रश्नले धेरै कुराहरू भविष्यमा कसरी अगाडि बढ्छन् भन्ने कुराको निरूपण गर्छ। कार्यपालिका र व्यवस्थापिकाबाट भएका गल्ती, कमी कमजोरी वा असंवैधानिक वा गैर कानुनी कामको त्यसको वैधताको परीक्षण गर्ने थलो हो सर्वोच्च अदालत भनेको। र नागरिकका मौलिक हक, विचार र अभिव्यक्तिका स्वतन्त्रता, समानताको अधिकार, होइन, घाँस बाँसका कुराहरूको सरकारले थिचोमिचो गरेको छ कि भनेर त्यो हेर्ने गहन दायित्व, संवैधानिक दायित्व भएको सर्वोच्च अदालतमा जुन खालको वातावरण सिर्जना गरियो त्यो सिर्जना गर्ने शक्ति सबैभन्दा बढी हामीले आलोचना गर्नुपर्ने शक्ति त्यो हो, होइन। तर त्यो शक्तिको कारणले सर्वोच्च अदालत जसरी दबावमा परेको हामीले अनुभूत गरिरहेका छौँ, यो पनि दुःखद कुरा हो। हामीले दुईटै कुरालाई इक्वल्ली, बराबरी, त्यो शक्तिका विरुद्धमा पनि हामीले बोल्नु परेको छ, सर्वोच्च अदालतलाई हामीले हौसला प्रदान गर्नु परेको छ, त्यो शक्तिको कारणले अदालत दबावमा परेको छ भन्ने कुरा पनि हामीले त्यति नै जनता समक्ष लैजानुपर्छ। र त्यस्तो कठिन परिस्थिति हो भने जनतासँग खुलम खुल्ला भनेर, सरकारसँग खुलम खुल्ला भनेर आफ्ना काम कारबाही अदालतले अगाडि बढाउनुपर्छ भन्ने कुरा पनि हामीले भन्नु पर्छ।
जनतासँग पनि नभन्ने, सरकारलाई पनि सुरक्षा माग नगर्ने र आफ्नो जिम्मेवारी पनि निर्वाह नगर्ने हो भने तपाईँको विचारमा श्रीमानहरू जो सर्वोच्च अदालतको जिम्मेदारीमा हुनुहुन्छ उहाँहरू आफ्नो जिम्मेवारीबाट मुक्त हुनुपर्छ होइन?
त्यही शब्द त म प्रयोग गर्दिनँ। संवैधानिक दायित्व उहाँहरूले पुरा गर्नुपर्दछ। संवैधानिक दायित्व पुरा गर्ने शपथ खाएको व्यक्ति हो उहाँहरू। जुन संवैधानिक दायित्व पुरा गर्न भनेर उहाँहरूले शपथ खानु भएको छ, अब त्यो शपथ बमोजिमको दायित्व पुरा नगरेपछि प्रश्न उठ्नु स्वाभाविक हो।
दायित्व पुरा गर्नु भएन नि त उहाँहरूले, यो त प्रश्न छ नि।
समयमै गर्नु भएन यसो भनौँ, त्यो मुद्दा भविष्यमा पनि फैसला होला। अर्को पनि यो तपाईँको जेनजी आन्दोलनभन्दा अगाडिको पनि अर्को एउटा दृष्टान्त, जुन फैसलामा एकजना मान्य न्यायाधीशले आफैले लेख्नु पनि भएको छ, यो संवैधानिक निकायका नियुक्तिहरू 52 भाइको नियुक्ति भनेर जनमानसमा जसरी भनिन्छ त्यो पनि करिब करिब कार्यकाल, कतिपयको त कार्यकाल सिद्धिसकेर र अरू कतिपयको कार्यकाल सिद्धिन लाग्दा 6 वर्षको कार्यकाल 4.5 वर्ष वा 5 वर्ष पुगेपछि मात्रै फैसला भएर त्यो फैसला लेख्ने बहुमत न्यायाधीशहरूमध्ये सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्लले फैसलामै यो चाँडै सुनवाई हुन नसकेको प्रति म दुःख व्यक्त गर्छु भनेर लेख्नु भएको छ।
हो हो हो,
भनेपछि कहिलेकाहीँ सर्वोच्च अदालत आफ्नो दायित्वबाट समयमै निर्वाह गर्नुपर्ने दायित्वबाट पन्छाउँदो रहेछ भन्ने कुरा त्यहाँबाट पनि बुझियो नि। सर्वोच्च अदालतको वरिष्ठतम न्यायाधीशले नै त्यो कुरा लिखित स्वीकार गर्नुभएको छ।
स्वीकार गर्नुभएको छ। एउटा चाहिँ अब खर्चका हिसाबले अरू अरू सरकारले अगाडि बढाएका काम कारबाहीका हिसाबले अब अलिकति असान्दर्भिक बन्दै गएको हो कि भन्ने कुरा त तपाईँले सुरुमै भनिसक्नुभयो होइन। यद्यपि सर्वोच्च अदालत एक हिसाबले भन्ने हो भने यी सबै विषयहरू खर्च कति भयो के भयो भन्दाखेरिमा पनि उसले मूलभूत रूपमा संविधानको मर्मलाई हेर्छ। अब आज अरबौँ रुपियाँ खर्च भइसक्यो भनेर ऊ रोकेर बस्न त सक्दैन। तपाईँले जुन 20 गते साधारण तारिक र त्यस पछाडि पेशी सुनवाई हुन सक्छ जुन भन्नुभएको छ नि, सर्वोच्च अदालतले त्यति बेला सुनवाई पनि गर्न सक्छ नि होइन? खर्चहरू त उसको पार्टमा त परेन नि। सामान्यतया हेर्दा चाहिँ उसले त्यसरी गर्न पर्थ्यो, खर्च यो खालको व्यवहार राज्यका प्रति नपर्ने गरिकन समयमै दिन सक्थ्यो। तर अब उसले अहिले चाहिँ सुनवाई गर्ने हो भने पनि त्यस्तो धेरै उसले त्यो हेरिरहनु त परेन नि, उसले त संवैधानिक विषयहरूलाई हेरेर न्यायिक निरूपण गर्ने हो नि।
अब आजको बिन्दुमा हेर्दाखेरि चाहिँ तपाईँले भनेको निसन्देह संविधानमा उनी मिलेको छ कि छैन भनेर हेर्ने हो। तर अब आजको दिनमा हेर्दाखेरि चाहिँ के देखिन्छ भने जनता एकातिर अदालत अर्कोतिर हुने परिस्थिति आउँछ कि, कहिलेकाहीँ त्यस्तो पनि हुने गर्छ। उदाहरणको लागि अर्को पनि मुद्दाको हेरौँ हामी। तत्कालीन प्रधानमन्त्री मन्त्री परिषदका अध्यक्ष नै प्रधान न्यायाधीश हुनुभयो खिलराज रेग्मी।
खिलराज रेग्मी
खिलराज रेग्मी हुन्जेल र निर्वाचन हुन्जेल त्यो मुद्दा फैसला भएन। संयोग कस्तो पर्यो भने अहिलेको प्रधानमन्त्री सुशीला कार्कीले नै त्यो मुद्दा फैसला गर्नुभयो। प्रधानमन्त्री चाहिँ प्रधान न्यायाधीश चाहिँ प्रधानमन्त्री हुन्थ्यो कि हुँदैन थियो भन्दा उहाँले कुनै पनि लामो व्याख्या गर्दै हुँदैन थियो भनेर फैसला गर्नुभयो।
हुनुहुन्न थियो।
तर कतिखेर गर्नुभयो? निर्वाचन गराएर खिलराज सरकार हटेर नयाँ सरकार केपी ओलीको सरकार बनिसकेपछि। कहिलेकाहीँ त्यस्तो पनि भएको छ इतिहासमा।
हामी कहाँ चाहिँ यो तपाईँले यो सन्दर्भ ल्याएपछि मलाई प्रश्न गर्न मन लाग्यो, जुन मोरल प्रश्न भन्ने चाहिँ प्राय कुनै पनि नेपाली मानिसहरूमा यो लागू हुँदैन रहेछ है। किनभने जो अहिले नेपालको प्रधानमन्त्री हुनुहुन्छ, अघि तपाईँले जुन सर्वोच्च अदालतको प्रधान न्यायाधीश प्रधानमन्त्री हुन जान मिल्दैन भनेर उहाँले लामो व्याख्यासहित जुन लेख्नु भएको थियो, त्यहाँसम्म आउँदा र अस्ति यो आन्दोलन उहाँ प्रधानमन्त्री हुनुभन्दा पहिलेसम्म नेपाली समाजले उहाँलाई अत्यन्त नैतिक मूल्यमा आधारित एकजना जजका रूपमा चिन्ने गरेका थिए।
हो,
आफैले व्याख्या लेख्ने मान्छे आफै प्रधानमन्त्री हुन दौडेर जानुभयो, ती सबै कुरा लत्याउनु भयो होइन। भनेपछि कसको चाहिँ आश गर्ने, कसप्रति चाहिँ आश गर्ने नेपाली समाजले यो नैतिकताको मूल्यका सन्दर्भमा चाहिँ?
म सुशीला कार्कीलाई व्यक्तिगत रूपमा असाध्य सम्मान गर्छु। संयोग कस्तो छ भने उहाँले मलाई 43 सालमा पढाउनु पनि भएको, देवानी कानुन धरानमा पढाउनु पनि भएको।
विराटनगरमा ए
त्यहाँदेखिको पञ्चायत विरुद्धको आन्दोलनमा उहाँ पनि हुनुहुन्थ्यो, हामी पनि थियौँ। त्यसैले उहाँ परिवर्तनको पक्षपाती, लोकतन्त्रको हिमायती, निष्ठामा बसेको, असाध्यै राम्रो इमेज भएको, अनि सर्वोच्च अदालतमा हुँदा ठुल्ठुला मुद्दाहरू, साहसिक मुद्दाहरू उहाँले गर्नुभएको, त्यही अब खिलराज रेग्मीकै मुद्दा, लोकमान सिंह कार्कीकै मुद्दा, अरू धेरै मुद्दा उहाँले गर्नुभएको छ। तर अन्तिम अवस्थामा उहाँले नैतिकता र संविधान दुइटै, संवैधानिक प्रावधान दुइटै लत्याएर उहाँ प्रधानमन्त्री हुनुभयो। मलाई दुःख लागेको छ। व्यक्तिगत रूपमा उहाँप्रति अहिले पनि सम्मान छ मेरो। तर
त्यसमा त्यति भन्नुहुन्छ। त्यो अलिकति पछाडि जाउँ, यहाँले जुन बलपूर्वक भनेर जुन भन्नुभएको छ होइन, त्यो पनि रोचक छ नेपाली जनतालाई। किनभने यद्यपि यो सन्दर्भ अलि हामी अगाडि पुगिसकेका छौँ, नेपाली समाज अलि अगाडि पुगिसकेका छ। जुन आन्दोलन पछाडि उहाँहरूका मागहरूलाई सम्बोधन गर्ने जुन सन्दर्भ थियो, आज यसो हेरिल्याउँदा चाहिँ जुन पुस्ताले सडकमा आन्दोलन गरेर सरकारलाई अपदस्थ गर्यो, जसको बलमा अपदस्थ भयो सरकार, त्यो पुस्ताले त खालि 84मा हुने नेपालको संविधानले 84मा गर्ने भनेर तोकिएको निर्वाचनलाई चाहिँ झन्डै एक वर्ष अगाडि, किनभने फागुन 21मा चुनाव हुँदा सरकार अर्को बनुन्जेल त 84 लगभग लाग्छ, हेर्नुहोस् एक वर्ष किन 83 लाग्छ।
भने एक वर्ष अगाडि मात्रै निर्वाचन गर्नका लागि 76 जना मान्छेको बलिदानी र अर्बौं रुपियाँको चाहिँ राज्यको नोक्सान गर्ने काम भयो होइन। यो के घटनाक्रमलाई तपाईँले कसरी हेर्नु भएको छ? यद्यपि यसबारे थुप्रै बहस छलफलहरू भएका छन् होइन, तपाईँ अलिकति समीक्षा गरिदिनुहोस् न नेपाली जनतालाई।
यो चाहिँ यस्तो छ महेन्द्रजी, भदौ 23 गते जुन युवा पुस्ताले आन्दोलन गरे र जुन नारा र मागहरू अघि सारे तिनलाई हामी सबैले मनन गर्नुपर्छ र त्यो पुस्ताका लागि मात्रै थिएन, उनीहरूका बाउ र हजुरबाउ र उनीहरूका नाति पनातिसम्मका पुस्ताले उठाउने मुद्दाहरू उनीहरूले उठाएका थिए। जेनजी आन्दोलनको माग र नारा जो भदौ 23 गते सडकमा पोखियो त्यसको हामीले सम्मान गर्नुपर्छ, त्यसलाई राजनीतिक दलहरूले स्वीकार गर्नुपर्छ र त्यो रिफर्मको पक्षमा राजनीतिक दलहरू जानुपर्छ। यो एउटा पाटो भयो। दोस्रो पाटो चाहिँ त्यो जेनजीका सकारात्मक मागहरू, लोकतन्त्रको पक्षका मागहरू, विधिको शासनको स्थापनार्थ गरिएका माग र आन्दोलन माथि टेकेर 24 गतेबाट निरन्तर जस्ता घटनाहरू भए, यो चाहिँ अलि लामै तयारीका साथ गरिएको रहेछ भन्ने कुरा त्यसपछिका घटनाक्रमहरूले पुष्टि गरेका छन्। र मैले 28 गते 27 गते प्रधानमन्त्री नियुक्त हुनुभएको हो, मैले 28 गते एउटा सार्वजनिक सञ्चार माध्यममा यो जेनजी पुस्ताको माग पुरा नगर्ने उद्देश्यका साथ प्रतिनिधि सभाको विघटन गराइयो र जेनजीको आन्दोलन हाइज्याक भयो भनेर बोलेको थिएँ। जुन बिन्दुमा प्रतिनिधि सभाको विघटन गरियो त्यो बिन्दुमै जेनजीका मागहरूको हत्या भएको थियो। प्रतिनिधि सभाको विघटन र यो सरकारको गठन जेनजीको आन्दोलनको हत्याको उपज हो। 23 गतेका 18-19 जना होनहार युवाहरूको हत्या भयो, हामी दुखी छौँ। त्यो हुनै नहुने थियो, त्यो क्रूर थियो, त्यो अक्षम्य थियो। तर त्यो देशभरिका लाखौँ नवयुवाका सपनाहरूको हत्या चाहिँ प्रतिनिधि सभाको विघटनको कारणले भयो।
र त्योको सुरुवात चाहिँ नेपाली जनताले थाहा पाउने गरिकन भित्र के षड्यन्त्र भएका थिए, कुन शक्ति यसमा लागेको थियो, यो तपसिलको विषय हो। तर नेपाली जनताले थाहा पाउने गरी यसको शङ्खघोष चाहिँ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता र त्यो पार्टीले भावी प्रधानमन्त्रीका रूपमा प्रोजेक्टेड गरेका बालेन्द्र शाह तत्कालीन काठमाडौँ महानगरपालिकाका प्रमुख हुनुहुन्थ्यो, उहाँको स्ट्याटसमा लेखिएको विषय हो र मुलुक त्यही अनुसार चल्यो। जस्तो उहाँले संसद विघटन गर्नुपर्छ, सेनासँग वार्ता गर्नुपर्छ र सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुपर्छ भन्ने उहाँले जुन लेख्नु भएको थियो त्यस अनुसारै अगाडि बढेको छ। भनाइको मतलब बालेन्द्र शाह, अहिलेका प्रधानमन्त्री सुशीला कार्की लगायतका मानिसहरू चाहिँ तपाईँले जुन जेनजी विद्रोहको मुद्दाको अवसानमा उहाँहरू संलग्न हुनुहुन्छ है भने उहाँहरू सबैजना यो षड्यन्त्रको तानाबानामा संलग्न भएका मान्छे रहेछन् है।
मलाई त्यस्तो लाग्छ महेन्द्रजी, प्रतिनिधि सभाको विघटन गराउने र शक्ति आफ्नो हातमा लिने त्यो जनताको शक्ति थियो। प्रतिनिधि सभा भनेको त जनताको शक्ति थियो। जनताको शक्तिलाई बलपूर्वक दबाउने अनि व्यक्तिको हातमा सारा शक्ति केन्द्रित गर्ने त्यो कसले गर्यो भन्ने कुरा तपाईँले अघि नाम लिनुभयो। त्यस्ता अरू पनि पात्र होलान्, म नाम लिन चाहन्न, तर हो तर घटनाक्रमहरूले के देखाइरहेको छ भन्दा अनि तिनै पात्रहरू सरकारमा गए, अनि सरकारबाट फिर्ता भएर अनि चुनाव लड्न गए, तिनीहरूकै बाहुल्यतामा सरकार बन्यो।
मुख्य मुख्य पात्रको मात्रै नाम लिएँ मैले,
अनि देशव्यापी रूपमा अहिले जसरी तपाईँको सार्वजनिक सञ्चार माध्यमहरूमा अथवा सामाजिक सञ्जालहरूमा जस्तो खालको अवस्था सृजना गरिएको छ, यो सबै घटनाक्रमहरूले हेर्दाखेरि जेनजी आन्दोलनका हत्याराहरूले नै प्रतिनिधि सभाको विघटन गराएर जेनजी आन्दोलनका मागका हत्यारा भनेको मैले जेनजी आन्दोलनको मागका हत्याराहरू नै को बलमा यो सरकार बन्यो, प्रतिनिधि सभा विघटन भयो, वैध शक्तिलाई निमिट्यान्य पारियो, अवैध शक्तिको नियन्त्रणमा राज्य सत्ता गयो र त्यतातिर लतार्ने अहिले प्रयत्न भइरहेको छ। यो नेपालमा मात्रै यस्तो होइन, यो विश्वभरि नै चलेको पपुलिजमको एउटा बाछिटो नेपालमा आएको, साउथ एसियामा तपाईँको श्रीलङ्का, बङ्गलादेश हुँदै यहाँ आएको हो, युक्रेन हुँदै यहाँ आएको हो। त्यसले गर्दाखेरि यसको जे परिणति भोग्नुपर्ने हो त्यो हामीले भोग्नुपर्ने छ। यसले
अझै भने भोग्न सुरु भएकै छैन।
हामी भोगिरहेका छौँ र यो कहाँ गएर एन्ड हुन्छ भन्ने कुरा थाहा छैन। यसले लोकतन्त्रलाई निष्क्रिय बनाउँछ, निरङ्कुश तन्त्रको जन्म गर्छ अनि जुन हामीले लामो समयको सङ्घर्ष र बलिदान पछिको संविधान प्राप्त गरेका छौँ, त्यो संविधानलाई निष्क्रिय बनाउनेतर्फ जान्छ र मुलुक निरङ्कुशतातर्फ जान्छ। तर नेपाली जनतालाई राजनीतिक दलहरूले, हामी नागरिक समाजले र सञ्चार माध्यमले यो अँध्यारो पाटो अहिले पनि बुझाउन सकेका छैनौँ। त्यसको कारण भनेको सत्तामा वा प्रतिपक्षमा रहेका तत्कालीन संसदका प्रमुख राजनीतिक दल र जनताको बीचमा जुन खाडल बन्यो नि, र त्यो सरकार, त्यो संसद र जनताको बीचमा जुन अविश्वासको अवस्था सिर्जना भयो, त्यो अविश्वासको कारणले गर्दा अहिले हामीले संविधानका कुरा, लोकतन्त्रका कुरा अनि हाम्रो इतिहासको कुरा, संस्कृतिको कुरा गऱ्यौँ भने पनि हामी
गालीको शिकार बन्नुपर्ने परिस्थिति छ।
गालीको शिकार बन्नु परेको छ। र जसले यो विध्वंस मचाएको छ, जसले यो षड्यन्त्र गरेको छ र जसले 70 वर्षदेखिको हाम्रो संवैधानिक र संसदीय त्यसपछि लोकतान्त्रिक मूल्य मान्यतालाई ध्वस्त पार्न खोज्दैछ, तिनीहरूको पक्षमा एउटा अन्धभिड लागेको हामी देखिरहेका छौँ। यो भिडले जुन परिणाम ल्याउँछ, हाम्रा अरू दुर्दिनहरू निकट भविष्यमा आउनेछन् भन्ने मलाई लाग्छ।
अब यो जुन तपाईँले भन्नुभयो अघि हामी सर्वोच्च अदालतको विषयमा कुरा गरिरहँदा पनि यो जुन शक्तिले ध्वंस मचायो र त्यसअनुसार अगाडि बढाएको छ, यो के अहिले देखिएका पात्रहरू मात्रै हुन् कि त्यसका पछाडि अरू शक्तिहरू पनि छन्? हामीले इङ्गित गर्न खोजेको वैदेशिक शक्तिहरूको पनि चलखेल छ भनेर भनिएको छ। तपाईँ के देख्नुहुन्छ? जस्तो जुन मानिसहरूले मैले अघि नाम पनि लिएँ, केही मानिसहरू जो अहिले सत्ताको नेतृत्व गर्नुहुन्छ र त्यसलाई ब्याकफोर्स दिइराख्नु भएको छ र भावी सरकारको नेतृत्व गर्छु भन्नुभएको छ, उहाँहरूको मात्रै ल्याकतले यत्रो ठुलो यो परिवर्तन अथवा यो खालको ध्वंस मचाइयो होला त? यसको ब्याकअप के हो?
यसो नेपालका हरेक राजनीतिक घटनाहरूमा हामी जुन भूराजनीतिमा बसेका छौँ त्यसमा हाम्रा नजिकका छिमेकीहरूको चासो बढी हुन्थ्यो। यो पटकको जुन जेनजी विद्रोह पछाडिको परिस्थितिमा चाहिँ अलि टाढाका शक्तिहरू बढी हाबी भए भन्ने कुरा हामी सहजै अनुमान गर्न सक्छौँ। नजिकका छिमेकीहरू सुरुमा भदौ 23-24 मुखदर्शक बने, जतिखेर उनीहरूले चासो राख्न थाले परिस्थिति धेरै अगाडि भड्किसकेको थियो।
र अब देखिएका पात्र र जुन प्रवृत्तिहरू छन् उहाँहरू भनेका चाहिँ ती टाढाका शक्तिका अलिकति तुच्छ भाषामा भन्ने हो भने मतियारहरू मात्रै हुन् है।
त्यस्तो लाग्छ महेन्द्रजी। यो डिजाइन चाहिँ अन्यत्रै भएको थियो, मेड इन नेपाल होइन, यो मेड इन बाहिर नै हो यो, र कार्यान्वयन चाहिँ यहाँ भएको जस्तो हामी अनुभूत गर्न सक्छौँ। यद्यपि यही शक्ति, यही नेता यसरी नै लाग्यो भन्ने कुरा त भन्न सकिँदैन, त्यो गाह्रो कुरा हो, तर हामी अनुमान गर्न सक्छौँ।
23 र 24 को जुन सन्दर्भ छ नि, 23 र 24लाई मानिसहरूले अलग अलग ढङ्गले बुझ्ने गरेका छन् होइन, तर 23 र 24 त कन्टिन्युएसन हो। 23 गते चाहिँ 21 जना मान्छेको मृत्यु भएको छ। यद्यपि त्यसका कारणहरू के हुन् भन्ने कुरा सबै छानबिन गर्नका लागि एउटा समिति छ, त्यसको म्याद थप्दै गइएको छ, त्यसले देला कति विश्वसनीय हुन्छ त्यो भविष्यले देखाउला होइन। अनि 24 गते बाँकी भने टोटलमा त 76 जना मान्छेको मृत्यु भएको छ। मान्छेको मृत्युलाई नै महत्त्व दिने हो भने पनि होइन, एउटा कुरा। अर्को एउटा तपाईँलाई कानुनी राज्यको पक्षमा वकालत गरिरहेको मान्छेसँग संवाद गरिरहँदा मैले गर्न खोजेको विषय के भने, जस्तो मानव भोलि तिनै शक्तिहरूको सरकार बन्यो भने पनि सरकारका विरुद्ध चुनौती दिएर तोडफोड र जलाउने र मान्छेमाथि आक्रमण गर्ने परिस्थिति बन्यो भने त्यो बेलाको सरकारले चाहिँ राज्यका जुन सुरक्षा फौज हुन्छ उनीहरूलाई चाहिँ तिमीहरू चुप लागेर बसेर जुनसुकै तोडफोड हुन देऊ भनेर भन्छ कि त्यो तोडफोडलाई रोक भनेर भन्छ। 23 गतेको घटनाका प्रति निश्चित मानिसहरूलाई जिम्मेवार बनाउने गरिएको छ नि। सरकारले त्यो बेला के गर्न सक्थ्यो त? यदि केपी ओलीको ठाउँमा बालेन्द्रै शाह सरकारको प्रमुख भएको भए पनि संसद तोडफोड गर्न गएको भिड नियन्त्रण गर्नका लागि सरकारसँग के थियो भने चाहिँ हात उठाएर ठिक छ तिमीहरू तोडफोड गर भन्न दिने हो अथवा चाहिँ के भने रोक्नु पर्थ्यो?
यसका दुई तिनवटा पाटा छन् महेन्द्रजी। कानुनी रूपमा हेर्ने हो भने त्यहाँ सरकारको तर्फबाट बल प्रयोग गरिएको छ। बल प्रयोग गरिएको कारणले नै नागरिकको ज्यान गएको छ। 23 गतेको कुरा गर्दैछौँ हामी। त्यो बल प्रयोगका निश्चित सीमाहरू छन्, कानुनले तोकिदिएको छ र सीमा मात्रै छैनन्, विधि पनि छ।
त्यो विधिभित्र कस्तो अवस्थामा बलको प्रयोग गर्ने, कसले गोली चलाउने आदेश दिने, अनि गोली चलाउँदाखेरि यो शरीरको कुन चाहिँ अङ्गमा ताकेर चलाउनु पर्ने भन्ने यो एउटा विधि पनि छ र सीमा पनि छ, एउटा कुरा। र दोस्रो कुरा के छ भनेदेखि यो सीमा र यो विधि दुइटैले काम नगर्ने अवस्था भयो भने र स्वयं कुनै पनि सुरक्षा गर्नुपर्ने दायित्व भएका सुरक्षा अङ्गमाथि वा सुरक्षाकर्मीमाथि स्वयं आक्रमण हुन थाल्यो भने उनीहरूलाई आत्मरक्षाको अधिकार पनि छ, छ।
गोली हान्ने अधिकार छ,
भनेपछि आत्मरक्षाको अधिकार कति प्रयोग भयो र त्यो बल प्रयोग गरिएको सीमा नागियो कि नागिएन र बल प्रयोग गर्नुपर्ने अवस्थामा पनि त्यो विधिपूर्वक त्यो बल प्रयोग गरियो कि गरिएन भन्ने कुरा चाहिँ अहिले हामी छलफल त गर्न सक्छौँ, तर जबसम्म त्यो छानबिन समितिले तथ्य सत्य बाहिर ल्याउँदैन त्यति बेलासम्म हामी निष्कर्षमा पुग्न सक्दैनौँ।
निष्कर्षमा पुग्न सक्दैनौँ,
र हिजो मात्रै तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अघि पछि पनि भन्नुभएको थियो, हिजो मात्रै पनि जेनजी पुस्ताका नाममा सम्बोधन गरेर मैले आदेश दिएको थिइनँ गोली हान्नका लागि भन्न सक्दिनँ भन्नुभएको छ।
सम्बोधन गरेर र दिन पनि सक्दिनँ,
तत्कालीन गृहमन्त्रीले आयोगमा बोलेको भनेर बाहिर सञ्चार माध्यममा बोल्दाखेरि पनि त्यही कुरा भन्नुभएको छ। त्यसैले अब उहाँले आदेश दिएको होइन, गृहमन्त्रीले आदेश दिएको होइन भन्ने कुरा। र अर्को कुरा हो, म त्यही जोड्न खोज्दै थिएँ, तत्कालीन पुलिस प्रमुख जो हाम्रो खापुङजी हुनुहुन्थ्यो, चन्द्र कुबेर खापुङजी, सन्दर्भमा पनि मेरो क्लासमेट हो होइन, ल नै पढेको, उहाँले पनि पब्लिकली गरेका छैन भन्नुभयो र आत्मरक्षाको लागि गोली चलाउनु पर्ने परिस्थिति सृजना भयो भन्नुभएको छ।
पुलिस प्रमुखले पनि आदेश दिएको होइन भनेको छ, गरेका छैन भन्नुभयो।
यो सबै घटनाक्रमहरू हेर्दाखेरि एउटा मान्छेलाई प्रहार गरेर तत्कालीन प्रधानमन्त्री वा तत्कालीन सिडिओ वा मुख्य सचिव वा प्रमुख जिल्ला अधिकारीलाई र त्यो यो शासन व्यवस्थालाई वा काङ्ग्रेस एमालेलाई जसरी त्यो ज्यान जाने गरिकन भएका घटनाको मुख्य जिम्मेवार बनाउन खोजिएको छ, छानबिनले यो तथ्यलाई पुष्टि नगरेसम्म हामी त्यो कुरालाई सही हो भन्न सक्दैनौँ। किनभने प्रधानमन्त्री, गृहमन्त्री, गृह सचिव, प्रहरी प्रमुख बोलिसक्नुभयो, सरकारको तर्फबाट यो चाहिँ बल प्रयोग गर्नका लागि हामीले आदेश दिएको छैन भनेपछि यो आत्मरक्षाको लागि मात्रै त्यो गरिएको रहेछ भने आत्मरक्षा चाहिँ कानुन बमोजिम क्षम्य छ। अब त्यो आत्मरक्षा को अवस्था उत्पन्न भएको थियो कि थिएन भन्ने कुरा चाहिँ छानबिन समितिले ल्याउला। अब त्यही आत्मरक्षाको प्रयोग गरेको भए जस्तो तपाईँको बिआइसिसीमा संसद भवन अगाडि क्याजुअलिटी भएको छ 23 गते होइन, बबर महलमा त्यहाँ भएको छ, अन्यत्र त भएको छैन क्याजुअलिटी, 23 गते त्यहीँ भएको छ।
हो, छैन छैन।
अब त्यहाँ सुरक्षामा बसेका सुरक्षाकर्मीहरूलाई नै गोली प्रहार हुन थाल्यो, हात हतियार वा ढुङ्गामुढा हुन थाल्यो र उनीहरू बाँच्न सक्ने अवस्था नै भएन भने त्यस्तो अवस्थामा आत्मरक्षाको लागि उनीहरूले गोली चलाएको हो भन्ने कुरा पुष्टि भयो भने चाहिँ उनीहरू पनि सजायको भागी हुँदैनन् कानुन बमोजिम।
एक हिसाबले अहिले यो बहस किन सान्दर्भिक छ भने नेपालको राजनीति आज खास गरी 23 र 24मा बाँडिएको छ कि अहिले जो नयाँ राजनीतिक दल जसले चाहिँ हामी जेनजी मुभमेन्टको नेतृत्व गर्छौँ, उहाँहरूका मागका सम्बोधन गर्नका लागि हामीलाई भोट दिनु पर्यो भनेर जुन पपुलरिजमको एजेन्डा अगाडि बढाएर भिड लगाएर हिँडिराख्नु भएको छ, उहाँहरू 23 गते तत्कालीन सरकार र पुराना सत्ताहरूले चाहिँ हत्या गरेका थिए, ती हत्याराहरूलाई चाहिँ सत्ताबाट सधैँका लागि लखेट्नुपर्छ, त्यसकारणले हामीलाई भोट देऊ भनिरहेका छन्। र 24 अर्को चाहिँ पुरानो शक्तिले चाहिँ 24 गते यत्र तत्र राज्यका संरचनाहरू जलाउनेलाई होइन, जिम्मेवार राजनीतिक दलहरूलाई भोट देऊ भनेर भनिएको भाष्य अहिले चाहिँ यो विभक्त भएको देखिन्छ। हत्याकै सन्दर्भमा कुरा गर्ने हो भने पनि 23 गते 21 जना भएका छन् आत्मै रक्षाका लागि गर्ने हो भने पनि, अरू बाँकी 76 जनामा त म्याक्सिमम मान्छे त तपाईँको 24 गते भएका छन्, जुन दिन त पुलिसले त हात उठाइसकेका थियो, कोही जलेर मरेका छन्, कोही चाहिँ यत्तिकै आफै मरेका छन्।
24 गते
ती पनि त हत्यारै हुन् नि, त्यो उक्साउने, त्यहाँ पठाउने, त्यो गर्न लगाउने मान्छे पनि त हत्याराकै आरोपमा उसलाई पनि त लाग्छ नि होइन?
कानुनको नजरमा चाहिँ
जलाउने त हुँदै भयो र हत्याराको आरोप पनि त बाँड्ने हो भने नि त उहाँलाई पनि त लाग्यो।
कानुनले चाहिँ गैर कानुनी काम गर्नका लागि उक्साउने होइन, आदेश दिने, निर्देशन दिने, संलग्न हुने त्यो सबैलाई दोषी नै ठान्छ। त्यसैले तपाईँले भने जस्तै 24 गतेको विध्वंस मचाउन आगलागी वा भनौँ न धरानको भाटभट्टीमा मलाई 7 जना कि 9 जना कति हो मैले अहिले बिर्सेँ, भाटभट्टीमा आगो लगाएर जिउँदै मारिएको छ नि त।
त्यो त सरकारले गरे होइन,
8 जना यहीँ तपाईँको बौद्धमा भाटभटेनीभित्र जलेका कङ्काल भेटिएका छन्।
भेटिएका छन्। भनेपछि अब
अनि पुलिसलाई मारिएको छ, डिएसपी भन्दै कुटी कुटी 3 जनालाई मारियो,
खुटी मारिएको छ। अब आजैको सामाजिक सञ्जालमा त्यो आगोको पुल्ठो लगाउँदै गरेको एकजना महिला बालेन्द्र शाहको चुनाव प्रचारमा भनेर सामाजिक सञ्जालमा आज भाइरल भएको छ।
आइसक्यो।
भनिसकेपछि
टीकारामजी, अब यो कस्तो भने पुरानो सत्ता जसले सञ्चालन गरिराख्नु भएको थियो केपी शर्मा ओली, शेरबहादुर देउवा त्यसको साझेदार हुनुहुन्थ्यो, अलि अगाडि पुष्पकमल दाहाल साझेदार हुनुहुन्थ्यो होइन, उहाँहरू मिलेर गर्नुभएको थियो। उहाँहरूले ठिक गर्नुभयो भन्ने अवस्थामा हामी छैनौँ। यो खालको असन्तुष्टि जुन सिर्जना भयो नेपाली समाजमा, यसका कारकहरू उहाँ नै हुनुहुन्छ, त्यसको जिम्मेवारी उहाँले लिनुपर्छ, अन्यथा होइन। तर जसलाई भावी प्रधानमन्त्री भनेर अगाडि सारिएको छ र तपाईँले जो नाम लिनुभयो, अहिले प्रचार प्रसार व्यापक रकस्टारको रूपमा भइराखेको छ, हाम्रो नेपाली समाज कता जाँदैछ कि उहाँले त्यो व्यक्तिले चाहिँ काठमाडौँ महानगरपालिकाका प्रमुखका रूपमा चाहिँ आन्दोलनमा आउन आह्वान गर्नुभएको थियो र बाँकी अरू मान्छेलाई नजान भन्नुभएको थियो, उहाँले भनेअनुसारै भएको थियो र संसद विघटन गर्नुपर्छ र तिमीहरू यसो गर उसो गर भनेर पनि उहाँले नै भन्नुभएको थियो, उहाँ लगायत उहाँको टिमले भन्नुभएको थियो र अहिलेका प्रधानमन्त्री लगायतका मान्छेहरू पनि त्योभित्र संलग्न भएका अडियोहरू भिडियोहरू कहीँ सार्वजनिक भइसकेका छन्। उहाँले पनि त्यो जलाउन दिनुपर्ने, यो गर्न दिनुपर्ने भनेर आएका भनाइहरू सार्वजनिक भएका छन् होइन। त्यस पछाडि जब पुरै ध्वंस मचिसकेपछि नेपाली समाज पुरै छटपटाटको स्थितिमा रहँदा आफूले आह्वान गरेको आन्दोलनबाट ध्वंस भएको मुलुक र छटपटाइरहेका नानी बाबुहरूका प्रति पुरै व्यवस्था गर्दै 20औं 25औं दिनसम्म चुपचाप लागेको एकजना व्यक्ति अहिले फुत्त चाहिँ भावी प्रधानमन्त्रीको रूपमा नेपाली समाजमा उदयमान भएको छ। यो प्रवृत्तिले हामीलाई कता लैजाला, हाम्रा आउने दिनहरू कस्ता रहन्छन्? तपाईँले अलिकति यो कानुनी संवैधानिक भन्दा पनि राजनीतिक विश्लेषण गर्नु पर्यो तपाईँले।
यसमा कस्तो देखिन्छ महेन्द्रजी भने अघि तपाईँले भन्नुभयो जुन पृष्ठभूमि, त्यो पृष्ठभूमिका आधारमा हेर्दाखेरि सुरुमा निर्वाचित राष्ट्रपतिको नारा उठाइयो, रविजीको पनि त्यही नै थियो र पुराना शक्तिहरूमा नेकपा माओवादीको पनि त्यही नै थियो।
उठाइयो, त्यो माग थियो
त्यो माग नै के थियो भन्दाखेरि सम्पूर्ण शक्ति एउटा व्यक्तिमा केन्द्रित गर्ने थियो। हाम्रो जस्तो मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी त्यो राजा ज्ञानेन्द्रभन्दा खतरनाक हुन्छ र जुन भूराजनीतिमा हामी बसिरहेका छौँ, जुन विविधतामा छौँ हामी, दुई तिनवटा कुराले भूराजनीतिमा एउटा व्यक्तिलाई सजिलै अन्तर्राष्ट्रिय शक्तिहरूले हातमा लिन सक्छन्।
र विविधतामा छौँ,
हिजो अस्ति यो घटना 1970मा सिक्किम कसरी इन्डिया होइन विलय भयो भन्ने कुरा, र त्यस्तै हामी एउटा व्यक्तिमा सम्पूर्ण शक्ति केन्द्रित गऱ्यौँ भने एक भूराजनीतिको जोखिम हाम्रोमा छ।
विलय भयो,
दोस्रो, अहिले त हाम्रो पहिलो राष्ट्रपति मधेसी हुनुभयो, दोस्रो र तेस्रो राष्ट्रपति महिला हुनुभयो। सम्भवतः अबको राष्ट्रपति दलित वा जनजातिबाट हुनुपर्छ भन्ने म मान्यता राख्छु। अब के हुन्छ थाहा छैन। यो व्यवस्था रहिरह्यो भने त्यो विविध क्षेत्रको राष्ट्रपति हुन सक्छ, तर प्रत्यक्ष कार्यकारी निर्वाचित हुने हो भने त मार्जिनलाइज क्लासको व्यक्ति राष्ट्रपति निर्वाचित हुन आउनै सक्दैन।
आउन सक्दैन,
त्यसैले सम्पूर्ण शक्ति आफ्नो हातमा ल्याएर निरङ्कुश शासक बन्ने योजनाका साथ उहाँहरू लाग्नु भएको थियो हिजैदेखि, तर त्यो निर्वाचनको माध्यमबाट त्यो सम्भव नहुने देखियो। एक, संविधान संशोधन गर्नका लागि कङ्ग्रेस दुई तिहाई चाहिने त्यो पार्लियामेन्टमा उहाँहरूको उपस्थिति भएन, अनि यही निर्वाचन प्रणालीमा जाँदा दुई तिहाई ल्याउने सम्भावना पनि भएन।
दुई तिहाई चाहिने,
त्यसो भएको भएर बलपूर्वक प्रतिनिधि सभाको विघटन गराएर सरकार बनाएर अनि यो पपुलारिजमको हावा चलाएर त्यसको आधारमा निरङ्कुश शासक बन्ने त्यो अभिलाषाको कारणले यी सबै घटनाक्रमहरू घटेका छन् भन्ने मेरो विश्लेषण छ महेन्द्रजी यसमा। र यसले ल्याउन सक्ने दूरगामी परिणाम भनेको हामी पटक पटक उदाहरण दिने गर्थ्यौँ होइन, गर्छौँ। एउटा सामान्य कलाकार युक्रेनको राष्ट्रपति हुँदाखेरि आज युक्रेनले जुन परिणति भोगिरहेको छ, कति प्रतिशत हिस्सा आज उसको गुमिसकेको छ भनिसकेपछि अब त्यस्तो परिणति भविष्यमा नेपालीहरूले भोग्नुपर्ने दिन आउँछ कि भन्ने खालको जुन चिन्ता छ र यो संविधानप्रति त्यो नयाँ भनिएका शक्ति र नेताहरूको संविधानप्रतिको स्ट्रङ कमिटमेन्ट पनि छैन, सङ्घीयताप्रतिको कमिटमेन्ट पनि छैन उहाँहरूको। र हिजो हाम्रा पुर्खाहरूले यो डेमोक्रेटिक मुभमेन्ट जसरी गरेर उहाँहरूप्रति सम्मान पनि छैन भनिसकेपछि यो उहाँहरू जुन अभियानमा लागिरहनु भएको छ, हाम्रो नेपाली मात्रको मूल्य मान्यता र लोकतान्त्रिक मूल्य मान्यता, विधिको शासन, संवैधानिक सर्वोच्चतामाथि नै प्रहार गर्ने र एउटा निरङ्कुश अकण्टक शासक बन्ने दिवा सपना देखेर यी सबै घटनाक्रमहरूलाई अगाडि बढाइएको छ। तर दुःखका साथ भन्नुपर्छ, संयोगवश महेन्द्रजी, म पनि झापा 5 गृहनगर भएको व्यक्ति हुँ, होइन? अहिले दुःखका साथ हामीले भन्नुपर्दाखेरि हामीले हाम्रा पछिल्लो पुस्तालाई यो कुरा बुझाउन सकेनौँ। अघि हामीले चर्चा गरे जस्तै त्यो नसक्नुको कारण चाहिँ कङ्ग्रेस, एमाले र पुराना दलहरूले अलिकति जनतासँगको विश्वसनीयता घटाए, जनताको दूरी अलिकति टाढा भयो, कतिपय उनीहरूका अभ्यास गतिविधि र चरित्रको कारणले गर्दा जनता फ्रस्ट्रेट भए र पपुलिजम त्यो फ्रस्ट्रेसनमै जन्मिन्छ र हुर्कन्छ। यही बिचमा पपुलिजमले जरा गाड्यो। त्यही पपुलिजमको कारणले गर्दा आज मुलुक संवेदनशील अवस्थामा आएको छ र तिनै शक्तिहरू अब निर्वाचित भएर भावी सरकारको नेतृत्व गर्ने वा पार्लियामेन्टमा तिनीहरूको दह्रो उपस्थिति रहने भयो भने नेपालमा डेमोक्रेसी नरहन पनि सक्छ।
टीकारामजी, जस्तो अब यो जुन पपुलिजमको जुन सन्दर्भ छ, यसमा सहभागी भएका मान्छेहरू अथवा हाम्रो समाजको मनोविज्ञान छ नि, त्यो मानिसहरू त हाम्रो नेपाली नै हुन् होइन, जो उहाँ आउँदा अथवा फरक मान्छे आउँदा पपुलिजमका माध्यमबाट आएको मान्छेले चाहिँ करिस्मेटिक तरिकाले चाहिँ हाम्रो मसिया बन्न सक्छ, मुलुकलाई चाहिँ कायाकल्प गर्न सक्छ भनेर जुन भनिएको छ र कुनै पनि क्रिटिकल कुरा सुन्नै चाहिराखेको छैन आजको दिनमा चाहिँ, किनभने एटलिस्ट जो मान्छेलाई प्रधानमन्त्री प्रोजेक्टेड गरिएको छ उहाँ अत्यन्तै पपुलर हुनुहुन्छ, जनप्रिय हुनुहुन्छ, तर उहाँ फर्स्ट टाइम चाहिँ राज्य सत्तामा जान लाग्नुभएको होइन, 3.5 वर्ष संविधानले तय गरेको एउटा सरकार, त्यो पनि धेरै महत्त्वपूर्ण सरकारको नेतृत्व गरेर जानुभएको, त्यसको समीक्षा मात्रै गरियो, क्रिटिकल कुराहरू गरियो भने पनि तपाईँले गाली खानुहुन्छ, मैले गाली खान्छु होइन। यस्तो समाजको मनोविज्ञान कसरी निर्माण भयो? हाम्रो मान्छेहरू यस्तो किन बुझिराखेका छैनन्? या नयाँ भन्नुहोस् या पुरानो भन्नुहोस् होइन, पुस्ता यो के भयो त?
हो,
यो कसरी बुझाउने, बुझाउने सही कुरा यो भनेर बुझाउने कसरी?
यो के भयो भने हामीले नयाँ पुस्तालाई डेमोक्रेसी पढाउन सकेनौँ र डेमोक्रेटिक कल्चर दिन सकेनौँ। नयाँ पुस्ताले के देख्यो भन्दा 48 सालदेखि एउटै व्यक्ति प्रधानमन्त्री वा विपक्षी दलको नेता, 48 सालदेखि एउटै व्यक्ति पटक पटक सांसद, एउटै व्यक्ति पटक पटक मन्त्री, यो मात्रै देख्यो, यो मात्रै पढाइयो के। राजनीतिक दलहरू राजनीतिक ढङ्गले चलेनन्, राजनीतिक प्रशिक्षण भएन, उनीहरू पनि तपाईँको कसरी निर्वाचन जित्ने भनेर निर्वाचनदेखि निर्वाचनको बाटो मात्रै उनीहरूले तय गरे। काङ्ग्रेस काङ्ग्रेस रहेन, एमाले एमाले रहेन, माओवादी माओवादी रहेन।
त्यसको परिणाम हो यो।
हो, त्यसको परिणाम युवा पुस्तामा राजनीति ट्रान्सफर्मेसन हुन सकेन। जब राजनीति ट्रान्सफर्मेसन हुन सकेन भने अराजनीति जन्मिन्छ, अराजनीति हो।
अहिले जन्मिएको अराजनीति
त्यही अराजनीतिले एउटा नयाँ नेता खोजिरहेको छ। त्यो अराजनीतिको नेता बन्न चाहने मान्छेहरू
अराजनीतिक नै हुन्छ नि, त्यो पनि अराजनीतिभित्र अराजनैतिक नेतृत्वले सम्हालेको मुलुक चाहिँ कस्तो बन्छ, हाम्रो भावी दिनहरू कस्ता रहने भए?
त्यो अराजनीतिक नै हुन्छ, असाध्यै कष्टप्रद हुन्छ यदि साँच्चै प्रोजेक्टेड गरिए जस्तो ती शक्तिहरू हावी भयो भने। यद्यपि निर्वाचन हुन बाँकी छ, सामाजिक सञ्जाल हेर्दाखेरि एउटा तर रियालिटी फेरि अर्कै जस्तो पनि देखिन्छ। तर त्यो शक्ति आज जसरी आक्रामक ढङ्गले आएको छ नि, बाँकीलाई डिफेन्सिभ बनाइसकेको छ, यो अवस्थासम्म त्यो शक्ति आउनु नै पनि दुःखद कुरा हो कि।
बाँकीलाई डिफेन्सिभ बनाइदिइसकेका छ।
र पुराना दलहरूले अहिले पनि जिम्मेवारी महसुस गरिसकेको अवस्था छैन। हामी अराजनीतिक शक्तिलाई पराजित गर्छौँ र हामी साँच्चीकै राजनीतिक हुन्छौँ भन्ने त्यो स्ट्रङ कमिटमेन्ट अहिले पनि आउन सकेको छैन। त्यो भएको कारणले गर्दा यदि अराजनीतिक शक्ति हाबी भयो भने यो लोकतान्त्रिक मूल्य मान्यता र तथाकथित लोकप्रियतावादको बिचमा द्वन्द्व चल्नेछ। त्यसले आगामी पार्लियामेन्टमा 5 भन्दा बढी राष्ट्रिय दलहरू हुनेछन्, 5 भन्दा बढी राष्ट्रिय दलहरू हुनेछन्। राष्ट्रिय दलहरूको पनि तपाईँको सङ्ख्या चाहिँ लगभग समान समान अङ्कको सङ्ख्या आउनेछ। त्यो हङ पार्लियामेन्ट बन्नेछ अनि सरकार बनाउने र गिराउने खेल फेरि पनि रहनेछ। यो विध्वंसको पहिलो चरणमा यो कथित तपाईँको लोकप्रियतावादी शक्तिहरूलाई एउटा निश्चित साइजमा उपस्थित गराइनेछ। त्यो निश्चित साइज त्यो पार्लियामेन्टमा पुगिसकेपछि अनि पुराना र बिचको अन्तर्द्वन्द्व पार्लियामेन्टमा हुनेछ अनि झन मुलुकमा अस्थिरता आउनेछ अनि त्यो अस्थिरताको बिचमा हामी झन् तपाईँ अर्को उसमा फस्नेछौँ, अँध्यारो द्वन्द्वमा फस्नेछौँ, अँध्यारो सुरुङमा फस्नेछौँ।
द्वन्द्वमा फस्नेछौँ।
र नयाँ पुस्ता जो परिवर्तनका लागि पुरानाले सकेनन्, नयाँले सक्छन् कि भनेर सकारात्मक सोचका साथ लागेका छन् नि, त्यो द्वन्द्व पछाडि त्यो नयाँ पुस्ता अनि तिनका विरुद्धमा पनि लाग्नेछ र त्यो अराजक स्थितिको फाइदा उठाएर मुलुकलाई झन् ठुलो अराजकतातर्फ लगिन्छ।
आज भगवान बनाइएकाहरू त्यस्तो बेलामा दानव साबित हुन सक्छन्। फेरि यो नेपाल, यो समाजको चाहिँ नियमै हो नि।
फेरि तिनी त्यस्तो देखिन्छ, त्यस्तो देखिन्छ। त्यसले गर्दा आगामी दिनहरू सुखद छैनन्। हामी लोकतान्त्रिक मूल्य मान्यता र स्थिरता चाहने शक्तिहरूले यो निर्वाचनमा साँच्चै विवेक प्रयोग गरेनौँ भनेदेखि हाम्रा लोकतान्त्रिक मूल्य मान्यता मात्रै होइन, हाम्रो जुन सामाजिक बनोट छ त्यो सामाजिक बनोट पनि ध्वंस हुनेछ अनि हाम्रो संविधानमा पनि जोखिममा पर्नेछ। त्यही भएर यो निर्वाचनमा अघि हामी सर्वोच्च अदालतकोमा परेको मुद्दाको कुरा गर्दै थियौँ। मैले भनिहालेँ हिजो उम्मेदवारी दिनुभन्दा अगाडि त्यसको सान्दर्भिकता थियो, सर्वोच्च अदालतले त्यो
र सबभन्दा संवैधानिक निकास त त्यही थियो।
ऐतिहासिक अवसर गुमायो। अब आज चाहिँ फेरि त्यो पुनर्स्थापनाको मुद्दा सुनवाई गर्यो भने अर्को अराजकताको स्थिति आउन सक्छ। त्यसैले म नेपाली जनतालाई तपाईँसँग के भन्न चाहन्छु भनेदेखि नेपाली जनताहरूलाई विवेक पुर्याएर स्थिरता, शान्ति र लोकतन्त्रको पक्षमा मतदान गर्ने र असाध्यै खराब पात्रहरू छन् भन्ने लागेको छ भने उनीहरूलाई पराजित गर्ने, नभए संविधान पक्षधर शक्तिहरूलाई नै हामीले विजय गरायौँ भने लोकतन्त्रको भविष्य समुन्नत देखिन्छ। संविधान पक्षधर शक्तिभन्दा बाहिरका शक्तिहरू आएर बाध्यतावाद संवैधानिक प्रक्रियालाई स्वीकार गरेका शक्तिहरू शक्तिमा आए भने हाम्रा पुर्खाहरूले 7 सालदेखि अहिलेसम्म गरेको जुन योगदान, त्याग, तपस्या, बलिदान, हाम्रा मूल्य मान्यताहरू सबै समाप्त हुँदैछन्। त्यसैले भिडतन्त्रको पछाडि होइन, अराजक तन्त्रको पछाडि होइन, स्थिरताको पक्षमा, लोकतन्त्रको पक्षमा मतदान गर्नका लागि हामी आफू र हामीले अरू हाम्रा सन्ततिहरूलाई पनि त्यो शिक्षा दिनुपर्नेछ। एकदमै जिम्मेवार भएर मतदान गर्नुपर्नेछ।
जतिसुकै पपुलर देखिए पनि हाम्रो पार्लियामेन्टको जुन बनोट छ त्यस आधारमा चाहिँ एउटै पार्टीले अथवा आज सामाजिक सञ्जालमा पपुलर देखिएको र आक्रामक ढङ्गले अगाडि बढेको शक्तिले पनि बहुमत एकल ल्याउन सक्ने अवस्था चाहिँ छैन है।
म त्यस्तो देख्दिनँ महेन्द्रजी, त्यस्तो पटक्कै देख्दिनँ। सहरी जनमतमा अलि बढी नयाँ भनिएका शक्तिहरूको चर्चा र सामाजिक सञ्जालमा बढी चर्चा। अस्ति त्यही झापा 5कै सन्दर्भमा एउटा कोही त्यहाँको जिम्मेवार मान्छेले राख्नुभएको थियो सोसल मिडियामा, केपी ओली कि बालेन शाह भन्ने। अनि मैले त्यहाँ सबै टिप्पणीहरू हेरेर अनि मैले प्रश्न मात्रै गरिदिएँ, यो टिप्पणी गर्ने मित्रहरू झापा 5को कतिजना हुनुहुन्छ भनेर प्रश्न गरिदिएको थिएँ। एकजना साथीले मेरो प्रश्न गरेपछि रिसर्च गर्नुभएछ, त्यहाँ कमेन्ट गर्नेहरू बालेन्द्र शाह भन्ने र कमेन्ट गर्नेहरू चाहिँ 85% अस्ट्रेलिया, अमेरिका, क्यानाडा बस्ने मान्छेहरू रहे।
र अन्तिममा चाहिँ तपाईँले यो एउटा सन्दर्भ ल्याउनु भयो र यो रोचक पनि छ, अहिले नेपाली समाजका लागि ठुलो बहसको विषय छ होइन, पुरानो र नयाँ बिचको जुन लडाइँ छ र त्यसको नेतृत्व पुरानोको केपी ओलीले गर्नुहुन्छ, नयाँको बालेन्द्र शाहले गर्नुहुन्छ, दुईजनाको चुनावी क्षेत्र पनि एउटै छ। तपाईँ स्वयं चाहिँ त्यो क्षेत्रको मतदाता हुनुहुँदो रहेछ होइन,
मतदाता चाहिँ म काठमाडौँकै हो, मेरो गृह जिल्ला हो।
र त्यहाँको बासिन्दा हुनुहुँदो रहेछ, स्थायी बासिन्दा। त्यहाँको स्थायी बासिन्दाका नाताले तपाईँको त्यहाँ अहिले पनि सरसम्पर्क भइ नै रहने भयो। के छ त्यहाँको वस्तुस्थिति, तपाईँको भनाइ के छ सामान्यतया बुझ्दाखेरि चाहिँ?
होइन,
अन्तिम प्रश्न यो मेरो
नेपालभरिको जे ट्रेन्ड हो त्यसको रिफ्लेक्सन त्यहाँ पनि हुने भइहाल्यो होइन।
हो।
अनि युवा पुस्ताहरू जो मतदाता पनि भइसकेका छैनन् त्यो बढी बालेन्द्र शाह भनेर हिँडेको देखिन्छ र जो गैर मतदाता हुन्, विदेशमा बसेका छन्, सामाजिक सञ्जालमा रमाएका छन्, ती मान्छेहरू बढी बालेन्द्र शाह भनेर हिँडेका छन्। र अर्को बालेन्द्र शाह त्यहाँ गइरहँदाखेरि अर्को के पाएको छ भने केपी ओली प्रति आलोचना गर्ने मान्छेहरू, उहाँका असाध्य आलोचकहरू, पार्टीभित्रका वा पार्टी बाहिरका दुइटै आलोचकहरू, अहिले बाहिरको मान्छे बालेन्द्रजी आउनुभयो, अनि डेमोक्रेसीप्रति कमिटमेन्ट नभएको मान्छे आउनुभयो, त्यत्रो 24 गतेको विध्वंसको योजनाकार भनेर आरोप लागेको मान्छे आउनुभयो, काठमाडौँ महानगरपालिकाको प्रमुख हुँदाखेरि लिफ्ट समेत छुट्टै प्रयोग गर्ने र सर्वसाधारणलाई भेट पनि नदिने मान्छे यहाँ आउनुभयो। केपी ओलीलाई त गाली गरेर भए पनि उहाँलाई भेट्न पाइन्थ्यो वा उहाँको पार्टीलाई भेट्न पाइन्थ्यो, उहाँका नाताका मान्छेहरूलाई भेट्न पाइन्थ्यो। अब बालेन्द्र शाहजी जितेर जानुभयो भने त त्यस्तो अवस्था पनि रहँदैन भनेर पार्टीभित्रका केपी ओलीका आलोचक र उहाँको पार्टीभन्दा फरक प्रतिस्पर्धी पार्टीका मान्छेहरूको पनि सहानुभूति चाहिँ केपी ओलीको पक्षमा अहिले देखिन्छ। त्यसले निर्णायक अवस्था कति ल्याउँछ अहिले भन्न सकिँदैन, त्यो भन्नु हतारो हुनेछ होइन। अरू 15-20 दिनको चुनावी प्रचार हेरेर मात्रै हामी निष्कर्षमा पुग्नेछौँ। तर केपी ओलीका तमाम नकारात्मक कुराहरूको आलोचना गर्ने मान्छेहरू पनि अहिले बाहिरको मान्छे आयो भनेको कारणले र बालेन्द्र शाहजीको यो 24 गतेको विध्वंसमा उहाँको हात थियो भनेको कारणले र तेस्रो कारण चाहिँ केपी ओली आफू जित्न उठ्नु भएको हो। निसन्देह बालेन्द्र शाहजी केपी ओलीलाई हराउनका लागि उठ्नु भएको हो।
त्यहाँ जानुभएको कि आफू मात्रै जित्ने भए त उहाँ जहाँ पनि लड्न सक्नुहुन्थ्यो।
हो हो केपी ओली सकारात्मक ढङ्गले स्वाभाविक उम्मेदवारी हो, बालेन्द्र शाहजी कसैलाई हराउनका लागि जानुभएको। जब कसैलाई हराउनका लागि अर्को क्षेत्रबाट मान्छे आउँछ भने बाहिरबाट आक्रमण हुँदा घरभित्रका मान्छेहरू तमाम मत भिन्नतालाई थाती राखेर एउटै घर हुन्छ नि, त्यो परिस्थिति चाहिँ बन्दै गएको देखेको छु
समय दिनुभयो, महत्त्वपूर्ण संवादमा जोडिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
मैले। यो अवसरको लागि तपाईँलाई पनि धन्यवाद।
सादरणीय दर्शकहरू, संविधानविद टीकाराम भट्टराईसँग हामीले कुराकानी गऱ्यौँ। खास गरी सर्वोच्च अदालतमा संसद पुनर्स्थापनाका सन्दर्भमा परेको रिटको सुनवाई किन हुन सकिराखेको छैन, यो मुख्य प्रश्न र अरू समसामयिक राजनैतिक घटनाक्रम पनि उहाँसँग जोड्यौँ। आमुन्ने सामुन्नेको अर्को श्रृङ्खलामा अर्को पात्रका साथ फेरि उपस्थित हुनेछौँ। आज हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।